तिमी पहिला जस्तै छेउ कि फेरियौ भनेर हेरेको, तर उस्तै रहेछौ।
किन तपाईलाई मधु फेरि जस्तो लागेको थियो र?
हिजो आज सम्झनामा तिमी फेरिएर आउने गर्छौ, त्यसैले रियलमा पनि फेरियौ कि जस्तो लागेको थियो, तर होइन रहेछ, उस्तै रहेछौ।
अनि सम्झनामा म कसरी फेरिएर आउँछु र?
पहिला पहिला सम्झनामा आउँदा बेसरी हँसाउने गर्थ्यौ, तर हिजो आज त रुवाएर जाने गर्छौ।
साथीहरू, फेरि पनि म सहरीया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको। साथीहरू, धेरै पछाडि हामी चाहिँ मधु अनि बसन्ते भेट भएको हामीले देख्न पायौँ र एकदमै खुसी छौँ। साथीहरू, तपाईँहरू पनि को को खुसी हुनुहुन्छ त साथीहरू, मधु अनि बसन्ते भेट भएको उपलक्ष्यमा? म चाहिँ एकदमै धेरै खुसी छु साथीहरू। अब भने साथीहरू, अब पक्कै पनि बिस्तारै मधु अनि बसन्तेको जोडी पक्कै पनि एक अर्कामा बिहेमा परिणत हुनुपर्छ भन्ने जतिले साथीहरू भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। साथीहरू, भिडियोलाई सुरुभन्दा अगाडि एक लाइक, नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नबिर्सिनु होला है त।
किन रोए कि? नरो।
तपाईलाई भेटेर रोएर भए पनि मन हल्का गराउँछु भनेर आएकी हुँ आज। त्यसैले मलाई रुनबाट नरोक्नुस् है।
म पनि तिमी जस्तै रुन थाले भने कसले सम्हाल्छ त हामीलाई?
मलाई तपाईले सम्हाल्नुहोला अनि तपाईलाई मैले सम्हाल्नेछु।
भयो, अब रोएर केही काम छैन। उति बेला त मैले नजाऊ भनेर धेरै बिन्ती गरेकै हुँ क्यारे। त्यति धेरै बिन्ती गर्दा पनि छोडेर हिँडिहाल्यो। अब रोएर
साथीहरू, पक्कै पनि त्यतिखेर पक्कै पनि बसन्तीको कुरा सुनेको भए मधुले पक्कै पनि जाने थिएनन्, यतिखेर विवाह बन्धनमा बाँधिसकिएका हुन्थे। तर साथीहरू के गर्नु, त्यतिखेर भने मधुले आफ्नो सौतेनी आमाको कुरालाई विश्वास गरेर यति धेरै माया गर्ने बसन्तीलाई छाडेर आफ्नो बसन्तीको कुरा नसुनी गएका हुन्छन्। साथीहरू, अहिले आएर पछिल्लो समयमा भने दुवैजना पछुताउनुदेखि केही छैन। अब कसरी हुन्छ त बिहे साथीहरू? हुन त हुन्छ पक्कै पनि, तर कसरी हुन्छ त?
के गर्छौ?
एकपटक फेरि मेरो आँखामा हेर्नुस् न।
अनि तिमीले पहिला पहिला जस्तै भन्न सक्छौ त, बसन्ती हामीले कहिले बिहे गर्ने भनेर?
नाइ, सक्दिनँ।
किन सक्दिनौ त?
अब त्यो अधिकार मैले गुमाइसकेकी छु।
तर त्यो अधिकार तिमीलाई मैले खुल्ला छोडेको छु।
साथीहरू, बसन्ते र मधु एक आपसमा भने आफ्नो मनको कुरा खोलेर गफ गरिरहेका छन्। साथीहरू, धेरै पछि भेट भएका थिए, तर पनि साथीहरू हुन त फोनमा त बोल्थे, तर साथीहरू भनेको टाइममा बोल्न पाउँदैनथे। अहिले भने एक अर्कोमा भने भेट भएर कुराकानी गर्न थालिसकेका छन् र आफ्नो मनको कुराहरू सबै बताउन लागेका छन्। साथीहरू, अब के हुन्छ त सुनौँ है त एकैछिन।
भयो, अब हाम्रो अतीतलाई कोट्याउँदा झन् हाम्रै मुटु चर्किन्छ। बरु भन्नुहोस्, कसरी बिताउँदै हुनुहुन्छ त हिजो आजको दिनहरू, अनि कस्तो लाग्दैछ त?
खै कस्तो भनौँ, हिजो आज त तिमी र म सँगै हिँड्ने ती बाटाहरूले पनि मेरो पाइला नचिनेको जस्तै लाग्छ। अनि म सुत्ने बिस्तारामा जान्छु, अनि त्यो बिस्तारा र घरका भित्ताहरूले पनि मलाई नचिनेको जस्तै लाग्छ। बाहिर कतै हिँडौँ भने तिमी र म सँगै बिताएका ती ठाउँहरूले अनि ती चराचुरुङ्गी र बोट बिरुवाहरूले मलाई एक्लै देख्दाखेरि गिज्याए जस्तो लाग्छ।
हुन त एक अर्कामा भने मधु अनि बसन्तमा एक अर्का भने बिछोडको सम्बन्धहरू सहनुको लागि साथीहरू एकदमै गाह्रो भइसकेको छ, हुन्छ पनि। र भने वास्तवमा भन्नुपर्दा अब के अब मधु अनि बसन्ते एक हुनु जरुरी छ कि छैन त? के लाग्छ साथीहरू तपाईँहरूले? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिन नभुल्नुहोला है त।
यस्ता कुराहरू त धेरै छन्, तिमीलाई भन्दै जाँदाखेरि मैले गन्न त सकौँला, तर समयले पुग्दैन।
एकपटक मेरो मुखमा हेरेर भन्नुहोस्, के तपाईँ मलाई बिर्सिन सक्नुहुन्छ?
नाइ।
अनि म मरे भने?
कस्तो अशुभ बोलेकी, थुथु गर,
साथीहरू बल्ल बल्ल भेटघाट भएको छ भने साथीहरू यता मधु अनि बसन्ते यति धेरै पिरलाग्दो कुराहरू एक आपसमा गरिरहेका हामीले देख्न सकिन्छ। अब भने कतै मधुले आफ्नो ज्यानको माया पनि गर्न चाहेको छैनन्, आखिरमा किन? पक्कै पनि साथीहरू मधुले भने पक्कै पनि साथीहरू बसन्ते नै बसन्तेलाई सम्झिरहेको हुन्छन्, तर बसन्तेसँग भेट भइसकेपछि किन अगाडि कुरा बढाउँदैनन्? साथीहरू के लाग्छ तपाईलाई?
थुथु गर के? यस्तो अशुभ बोल्दाखेरि त थुथु गर्नुपर्छ, त्यस्तो पनि बोल्छन्? किन नमाने कि? थुथु गरिहाल न।
भयो?
अबदेखि तिमी यस्ता अशुभ शब्द बोल्ने भए मलाई नभेट है।
सक्नुहुन्छ र?
सक्दिन, बरु मिल्ने
साथीहरू पहिलेको एपिसोड भन्दा साथीहरू अहिलेको एपिसोड भने मधु अनि बसन्तेको एकदमै उत्कृष्ट रहेको छ यो एपिसोड भने साथीहरू एक आपसमा भने साथीहरू एकदमै हामी हेर्नेहरू भावुक हुन भइन्छ साथीहरू। आखिरमा धेरै पछि भेट भएर पनि होला वास्तवमा साथीहरू।
भए त तिमीलाई मेरो आधा उमेर काटेर दिन सक्थेँ होला। आज भेट्दै गर्दाखेरि तिमी यस्ता अशुभ शब्दहरू बोल्छौ, यस्ता अशुभ शब्दहरू यस्तै गरी बोल्दै गयौ र त्यस्तो हुन पुग्यौ भने म पनि सँगै आउनेछु स्वर्गको ढोका ढकढक्याउन। तर यस्ता अशुभ शब्दहरू तिम्रो मुखबाट निस्किएको सुन्न र यस्ता अशुभ शब्दहरू तिमीले बोलेको म कसै गरी पनि म हेर्न सक्दिनँ।
हुन त साथीहरू बसन्तेले भने एकदमै भने मधुलाई माया गर्छन् भित्री मनदेखि र त्यति नै पनि मधुले माया गर्छन् बसन्तेलाई, तर वास्तवमा साथीहरू एकजुट हुन नसकेको आखिर किन, किन एकजुट हुन सकेको छैनन् आखिरमा? फेरि पनि त अब आफ्नो सौतेनी आमा यानि कि मधुको सौतेनी आमा अहिले छैनन्, किन अब बिहे नभएको त? पक्कै पनि साथीहरू अब भने के हुँदै जान्छ त अब सहरी बुहारीमा मधु अनि बसन्तेको सम्बन्ध?
बसन्ते, एउटा कुरा भनौँ।
भन न।
तपाईँलाई ज्ञानुले धेरै ख्याल राख्नुहुन्छ हो?
अँ।
ठिक छ, सकेसम्म ज्ञानुले भनेको मान्नुहोला है।
किन?
किनकि आफूलाई ख्याल राख्ने मान्छेको कदर गर्न जानिएन भने मैले जस्तै दुःख पाइन्छ।
किन यस्तो भने कि?
किन हुनु,